नङ्गाइदिन्छौँ नेताहरूलाई हामी। म आफ्नै पार्टीको कुरा गर्छु, अर्कालाई किन गाली गर्नु होइन। जिबी राईलाई काहीँ न काहीँ मार्ने प्लान बनिरहेछ भन्ने इन्फर्मेसन छ। ल तपाईँलाई आज एउटा कुरा भनिदिन्छु म एउटा सुकुम्बासीको छोरो हो।
भन्छन्
मैले चाहिँ नपढेको भए मेरो पिताजीहरूले, मेरो आमाहरूले, मेरो बुवाहरूले हामीलाई सानैमा हलो जोताएर घरमा राखिदिएको भए आज म यहाँ आउने थिएन। प्रचण्डसँग त सबै वाक्क छ नि त, आजित भइसकेको छ नि त। झापाको दुर्गा प्रसाईको के अरे चाहिँ बिएमसी मेडिकल कलेजहरूलाई 10औं 12औं 15औं वर्षदेखि तडपाएर किन राखेको? प्रचण्डलाई के मतलब देशमा भाँडमा जा, उनलाई सत्ता चाहिएको छ। नेपाली जनताले यिनलाई लुट्ने अथोरिटी दिए होइन कि, उहिले विद्रोह भइसक्नु पर्थ्यो।
श्रीलङ्का हुनुपर्थ्यो यो देश
श्रीलङ्काको हजुरबा हुनुपर्थ्यो यो देश। कता श्रीलङ्का? बालुवाटारबाट हुन्छ नि अन्डरवेयर लाएर एयरपोर्टसम्म नपुग्न नभ्याउने स्थिति हुनसक्छ भनिरहेको छु नि म त। खर्च यति धेरै बढ्यो, देश कङ्गाल हुने स्थितिमा गयो। यो संरचना भत्काउनुपर्छ। यो ढुङ्गा हो कि यिनीहरू मान्छे हुन् कि? यिनीहरूको गेम के हो भने काङ्ग्रेस र रासोपालाई लडाउने। काङ्ग्रेस पनि अलिकति बेकुफ भइरहेछ। हामीले एकपल्ट रविजीलाई रोस्टरमा गएर बोल्न दिएर गरे भने हुन्थ्यो। सुनकाण्ड छोडिदिने अब काङ्ग्रेसले? त्यसो हो भने त काङ्ग्रेसका केही नेताहरू चाहिँ हायर लेभलका नेताहरू पनि सुनकाण्डमा चाहिँ प्रचण्डहरूसँग, नारायण काजीहरूसँग चाहिँ मिलेमतो गरेर पैसा खाथे भन्ने बुझिँदैन। मुर्रा, भैँसी, कोनिके, कुखुरा, हाँस, करप्सन, सुन, अनि आफै एयरपोर्ट क्याप्चर गरेर सुन तस्करी गर्छ, आफ्नो मान्छे सिआइबीको प्रमुख बनाउँछ, आफू गृहमन्त्री बन्छ, अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ जो सुन तस्करी गर्छ, अनि नेपाली जनताले ताली पड्काएर बस्ने पनि ठुला कुरा गर्छ, भ्रष्टाचारी कुरा गर्छ। पहिला पहिला त दाजुहरूले भाउजू बनाउँथे, अचेल त भाउजूहरूले राजनीति गरेका कारणले दाजुहरूले ठुला पद
हडप्ने।
हडप्ने। प्रचण्डजीहरू त्यहाँ प्ले गरिरहनु भएको छ, उहाँहरूलाई पनि रासोपालाई सक्नु छ हो। त्यो कुरा त रबि लामिछानेले बुझ्नु पर्थ्यो, रासोपाले बुझ्नु पर्थ्यो। प्रणालीमा समस्या होइन, प्रणालीभित्र कहाँनिर समस्या भयो भने एउटा मान्छे 5 पल्ट 10 पल्ट प्रधानमन्त्री हुन पाउने यो प्रणालीको अन्त्य गर्नुपर्छ। हामी पिलिचोर आउँछौँ, हामी सडकमा टेबल राखेर भए पनि तपाईँहरूको चेकअप जाँच गरेर जान्छौँ। 13 गते हामी डोटीमा गर्दैछौँ। सिम्पल नेपालीमा तपाईँलाई बुझाउँदाखेरि खुट्टाको पैतालादेखि टाउको सम्मका नेपालभित्र उपचार हुन सक्ने सबै रोग दुईवटा कुरा बाहेक, एउटा कलेजोको प्रत्यारोपण हामी गर्न सक्दैनौँ, हामीलाई सरकारले लाइसेन्स दिएको छैन, 2 वर्षदेखि वेट गरिरहेको छौँ। सामान छ, प्राविधिक छ, सबै कुरा छ, लाइसेन्स दिँदैन। अर्को चाहिँ क्यान्सरको रेडिएसन के सेक्ने मेसिन अहिले हामीसँग छैन, नोबलमा पनि इन्स्टल हुँदैछ, अझै 2-3 महिना लाग्छ। त्यो बाहेक यी दुईवटा कुरा बाहेक नेपालभित्र उपलब्ध भएका सबै लगभग सबै सेवाहरू हामीसँग छन्।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत छ।
नमस्ते नमस्ते नमस्ते।
डाक्टर साहब, आज लोकतन्त्र दिवस, यो लोकतन्त्रको 18 वर्ष पुरा गर्दै गर्दा लोकतन्त्रको उपलब्धि के रह्यो?
अब तपाईँले यसलाई गौण रूपमा तपाईँले हेर्नुभयो भने कमसेकम व्यक्तिको स्वतन्त्रतापूर्वक बोल्ने अधिकारलाई सुरक्षित गरेको छ होइन। त्यही भएर हाम्रो दुर्गा प्रसाईजीहरू पनि बोल्दै हुनुहुन्छ होइन, भन्नुहोस् त।
सबैले बोलिरहेका छन्।
स्वतन्त्रतापूर्वक अभिव्यक्ति दिने विषयहरू यसलाई ठुलो उपलब्धिको रूपमा लिनुपर्छ। नभए यदि लोकतन्त्र नहुँदो, प्रजातान्त्रिक सिस्टम नहुँदो भनेदेखि मान्छेहरूले बोल्न पाउँदैनथे होइन। हिजो सत्ताका विरुद्धमा बोल्ने कुरामा बोल्दाखेरि जेल जानु पर्थ्यो होइन। त्यस कारणले गर्दाखेरि यो ठुलो उपलब्धि हो
तर डाक्टर साहब, लोकतन्त्रले यो बोल्ने मात्रै उपलब्धि दियो, देशमा बस्ने, गरी खाने, देशभित्रै उद्यम सिर्जना हुने, रोजगारी पाउने त्यो खालको वातावरण सिर्जना भएन भन्ने खालको तर्क आउँछ।
एउटा हो होइन। यो चाहिँ यो डेमोक्रेसीको खराब पक्ष होइन। यो चाहिँ नेताहरू जो लिडर, मतलब केही मान्छेहरू भनौँ न, केही मान्छेहरू राज्य सत्ता र पार्टी सत्ता क्याप्चर गरेर त्यहाँ बसेर चाहिँ खराब प्र्याक्टिस गरेको, खराब प्रवृत्ति भएकाहरूले खराब प्र्याक्टिस गरेको, राजनीतिलाई पैसा कमाउने भाँडोको रूपमा दुरुपयोग गरेको होइन, राज्य सत्तामा पुगेर चाहिँ अरबौँ रुपियाँ लुटपाट गरेको होइन, र जनताप्रति उत्तरदायी नभएको होइन। यो कारणले गर्दाखेरि कन्ट्री यो ठाउँमा पुग्यो। एक अर्को चाहिँ पोस्ट वार इफेक्ट, हामी चाहिँ माओवादी जनयुद्धको चपेटामा पऱ्यौँ होइन, 10-12 वर्ष त्यो चपेटामा परेर ती ध्वस्त भएका संरचना होइन देखि लिएर फिजिकल मात्रै होइन स्ट्रक्चर, सोसियल स्ट्रक्चर होइन, आर्थिक धार्मिक सबै विविध दृष्टिकोणले त्यो भत्किएको स्ट्रक्चरलाई रेगुलेट गरेर राम्रो गराउने कुरामा हाम्रो लिडरसिप चाहिँ चुक्यो। त्यस कारणले गर्दाखेरि यो परिस्थिति आयो। तर यसलाई चाहिँ उठाउन सकिन्छ होइन। अबको हाम्रो डिबेट, अबको हाम्रो छलफल भनेको चाहिँ मुलुकलाई कसरी समृद्ध गराउने भन्ने हुनुपर्ने होइन। तर यहाँ त कस्तो छ भने मारधाड होइन, एकदम त्यहाँ स्टन्टबाजहरू, अब त्यहाँ कस्ता मान्छेहरू चाहिँ सत्तामा सरकारको मेजर ठाउँमा पुग्यो भने जीवनमा कहिल्यै चुनाव जित्न नसक्ने, मुलुकमा काहीँ वाडादेखि लिएर नगरपालिकासम्म पनि चुनाव जित्न नसक्ने हैसियत नभएकाहरूलाई लगेर अन्तर्राष्ट्रिय शक्तिले उनका दलालहरूलाई, उनका एजेन्टहरूलाई चाहिँ त्यहाँ मन्त्री बनायो। हुनुपर्थ्यो के भन्दाखेरि मुलुकमा हाइएस्ट मत ल्याएका, जनताले इन्डोर्स गरेका हाइएस्ट मत ल्याएका टप 10 होइन, टप 10 मान्छेहरूलाई चाहिँ मन्त्रीमण्डलमा पठाउनु पर्थ्यो, बुद्धि भएकाहरूलाई होइन।
त्यसमा त तपाईँ पनि हुनुहुन्छ टप 10 भित्र
होइन, म छु छुइनको छोड्नुहोस् न, म छु छुइनँ होइन, किन हाम्रै पार्टीमा पनि हेर्नुहोस् न, विश्वप्रकाशजी हुनुहुन्छ, गगनजी हुनुहुन्थ्यो, प्रदीपजी हुनुहुन्थ्यो, अनेक मान्छेहरू छन् नि त, थुप्रो क्यापेबल मान्छेहरू थिए, छैनन्, छन् नि त।
छन्।
चन्द्र भण्डारी दाईहरू हुनुहुन्थ्यो त। तर हाम्रो पार्टीमा ती मान्छेलाई त यहाँ ल्याएर बनाइएको छैन नि त। अन्य पार्टीमा पनि धेरै क्यापेबल मान्छेहरूले चाहिँ ठाउँ पाए जस्तो लाग्दैन। मेजोरिटी चाहिँ कस्तो देखियो भन्नुहुन्छ भने की रोलमा है, की ठाउँहरूमा चाहिँ देशको गृहमन्त्री को बन्छ भन्दाखेरि जसले जीवन यो देशको 165 क्षेत्रबाट चुनाव जित्ने हैसियतै राख्दैन होइन, जसले यो देशको कुनै पनि इलेक्सनमा चुनाव जितेकै छैन, त्यस्ता टिकेहरूलाई लगेर प्रचण्डले टिको लगाएका भरमा, हाम्रा दाईहरूले टिको लगाएका भरमा मन्त्रीमण्डलमा राखियो। त्यस कारणले उनले चाहिँ तल ग्रास रुटमा भुइँ मान्छेको आवाज होइन, र एउटा दूरदराजमा भएको एउटा दुखी, एउटा गरिब, एउटा विपन्न, एउटा ब्याकवर्डेड कम्युनिटीको होइन, त्यसको दुःख, त्यसको दर्द, त्यसको मर्म, त्यसको चित्कार होइन, उसले बुझेकै छैन त्यसको पीडा। त्यस कारणले उसले बनाउने नीति एलाइटहरूको मात्रै फेभरमा र आफ्नो फेभरमा र आफूले जहाँ चाकडी गरिन्छ त्यहाँ त्यसलाई मात्रै केन्द्रीकृत गरेर उसले पैसा उठाएर त्यहाँ बुझाउने, त्यस आधारमा मन्त्री बनाउने भएको हुँदाखेरि यो राज्य सत्ताको सञ्चालनमै समस्या आएको, त्यस कारणले देश यो गतिमा गएको
तपाईँको बुझाइको लोकतन्त्र त्यसो भए के हुनु पर्यो त डाक्टर साहब? कि यी व्यक्तिहरू मात्रै छुटकारा पाउँदैमा हुने हो कि यो व्यवस्था, यो प्रणालीभित्र पनि प्रश्न उठाइरहेछन्
होइन। दुई तिनवटा होइन, हामीले होइन प्रणालीमा समस्या होइन, प्रणालीभित्र कहाँनिर समस्या भयो भने एउटा मान्छे 5 पल्ट 10 पल्ट प्रधानमन्त्री हुन पाउने यो प्रणालीको अन्त्य गर्नुपर्छ, ठिक छ। एक व्यक्ति एक पद, दुईपल्ट हेरी हेरी, जस्तो एउटा मान्छे दुईपल्ट प्रधानमन्त्री भएपछि ऊ रिटायर हुनु पऱ्यो, चाहे 1 महिनालाई होस्, चाहे 6 महिनालाई होस्, चाहे 5-5 वर्षलाई होस्। प्राइम मिनिस्टर या राष्ट्रपति जस्तो पदहरू, राष्ट्रपति एकपल्ट, प्रधानमन्त्री दुईपल्ट, पार्टी सभापति दुईपल्ट हो कि, पदाधिकारी दुईपल्ट, बुझ्नुभयो नि। यसरी केही कुराहरू हामीले मिलायौँ र एउटा मान्छे 2 या 3 पल्टभन्दा मन्त्री हुन नपाउने, यस्ता केही कुराहरू हामीले मिलायौँ र एज फ्याक्टरलाई पनि अलिकति राखिदिने होइन, मिलायौँ भनेदेखि चाहिँ धेरै कुरा मिल्छ। जस्तो अमेरिकामा ओबामा उठ्यो फेरि चुनाव जित्थ्यो नि त होइन, त्यो हेर्दै थाहा हुन्छ नि, पपुलर थिए नि, तर त्यहाँको संविधानले रोक्यो नि होइन। अब प्रजातन्त्रको जननी बेलायतमा पनि त्यस्तै छ है। ब्रिटिस अमेरिकनहरूले त्यो सिस्टमलाई त्यसै बनाएको होइन के, हामीले कमसेकम राम्रा कुराहरू त्यहाँबाट कपी गरिदिएर यहाँ लागू गर्ने हो भने धेरै कुरा फत्ते हुन्छ। अब समानुपातिका नाममा हेर्नुहोस् न के छ हालत, हालत छैन है। हुँदा हुँदा यहाँ त के भयो भने म तपाईँलाई भन्छु, अब पहिला पहिला त दाजुहरूले भाउजू बनाउँथे, अचेल त भाउजूहरूले भाउजूले राजनीति गरेका कारणले दाजुहरूले ठुला पद
हडप्ने?
हडप्ने। अनि त्यो तल बिपी कोइरालाको पालादेखि, गिरिजाबाबुको पालादेखि काम गर्दै गरेको एउटा काङ्ग्रेस, म आफ्नै पार्टीको कुरा गर्छु, अर्कालाई किन गाली गर्नु होइन।
हो।
तल दूरदराजमा चाहिँ काम गर्दै गरेको माथि उहाँ ताप्लेजुङमा होइन, सोलुमा, बुझ्नुभयो नि, दार्चुलामा, बैतडीमा काम गर्दै गरेको, हुम्लामा काम गर्दै गरेको एउटा काङ्ग्रेस, अनवरत रूपमा जनताको पक्षमा काम गर्दै गरेको काङ्ग्रेस चाहिँ आजीवन उसले चाहिँ वडाध्यक्षको टिकट पनि नपाइकन मर्ने भयो। यहाँ भाउजूले यसो झन्डा बोकेका भरमा होइन, दिदीहरूले झन्डा बोकेका भरमा दिदीका श्रीमानलाई पनि, भाउजूका श्रीमानलाई पनि ठुलो पद दिनुपर्ने, अनि पुगेन त्यो त अलिअलि देखाउनलाई। अनि मन्त्रीमण्डलमा जो मान्छेहरू गएका छन् उनीहरू चाहिँ करोडौँ पैसा उठाएर नियुक्ति दिने, त्यो पैसा लगेर बाँडफाँड गर्ने, एयरपोर्ट सेटिङ गर्ने, अनि बन्छ देश। अनि देश त्यसरी बन्दैन
नेपालका राजनीतिक दलहरू छिमेकीको इसारामा चल्ने भएकोले मुलुकले निकास नपाएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाइ।
होइन। त्यो मेरो पनि भनाइ हो नि त। यहाँ धेरै मान्छेहरू भर्खर मेरो लाइनमा आउँदै हुनुहुन्छ क्या, बुझ्नुभयो। तपाईँहरूले ठुला मान्छेको मात्रै कुरा सुन्नुहुन्छ, यो त मैले भन्दै आएको विषय होइन, यो विषय मैले भन्दै आएको विषय हो। नेकपा एमाले र काङ्ग्रेसको बिचमा गठबन्धन गरेर जानुपर्छ भनेर मैले भन्दै आएको विषय हो। अब मेरो पथमा चाहिँ अहिले हाम्रो महामन्त्री र शेखर दाईहरूले त्यहाँ भन्नुभयो होइन, उहिले मलाई गाली गर्थे साथीहरू सबै, यो सुनिल किन यसो भने होला, गठबन्धन माओवादी गठबन्धनमा चाहिँ दाजु किन विरोध गरेको होला भन्थे। तर अहिले त मैले लगेको बाटोमा सबै बोल्न थालिसकेँ।
डाक्टर साहब, तर अब हिजो काङ्ग्रेस र कम्युनिस्ट बिच चाहिँ एक किसिमको जुन खालको तर्क वितर्क, विश्वेश्वर प्रसाद कोइराला त कम्युनिस्टहरूसँग सहकार्यको न्यूनतम इच्छा पनि उहाँ चाहनुहुन्न थियो, त्यो लिगेसी बोकेको पार्टीले खास गरिकन एमाले, अहिले जेसुकै भने पनि एमाले ठुलो शक्ति नै छ, देशको एक नम्बरमै छ कम्युनिस्ट सिद्धान्तपट्टिबाट। त्यो पोइन्ट अफ भ्यूबाट त्यही शक्तिसँग किन सहकार्य गर्नु पर्यो?
यस्तो छ, अहिलेको हाम्रो संविधानमा पार्लियामेन्टको स्ट्रक्चरको जुन परिकल्पना गरियो नि, त्यहाँ नै समस्या छ। यो समानुपातिक भन्ने टोटल हटाउनुपर्छ, हामीले प्रत्यक्ष निर्वाचनमा जानुपर्छ। र दुईवटा कुरा हुन्छ, एउटा त यो प्रजातान्त्रिक सिस्टममा एउटा चाहिँ चुनावमा, आम चुनावमा जाँदा हामीले गठबन्धन चाहिँ डेमोक्रेटिक फोर्सेसहरूसँग गर्नुपर्छ, गर्दा पनि भर्सक गठबन्धन नगरिकन लड्नुपर्छ। अब आम चुनावको परिणाम आइसकेपछि हङ पार्लियामेन्ट हुने भयो भने त गठबन्धन बिना त सम्भव भएन नि त, एलायन्स त कसै न कसैसँग गर्नु पऱ्यो नि।
हो।
त्यस कारण हामीले गर्ने एलायन्स चाहिँ सेकेन्ड लार्जेस्ट पार्टीसँग गर्नुपर्छ, त्यो जहाँसुकै होस्, किन ऊ त जनताप्रति उत्तरदायी हुन्छ नि,
अनि त्यहाँ डेमोक्रेसीको सबभन्दा बलियो आधार स्तम्भ भनेको त सशक्त प्रतिपक्षी पनि हो। त्यो प्रतिपक्षीको भूमिका चाहिँ फेरि ती साना दलबाट निर्वाह हुन सक्दैन नि फेरि।
होइन? बाँकीले पनि गरिहाल्छन्। यहाँ त कस्तो रहेछ भने म एउटै मान्छेले पनि सुनकाण्डमा होइन यिनीहरूको पसिना पसिना निकालिदिए होइन, हो नि त। सरकारमा बसेको काङ्ग्रेसका केही नेतालाई हेडाक भयो, एउटा सुनिल शर्माले क्या भएन, सरकारको त निध हराम भयो, कसरी यसलाई चाहिँ खतम गर्ने भनेर चाहिँ होइन गिरफ्तार गरेर समेत लगे।
भयो। हो,
एउटा मान्छे त त्यो चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई भारी पर्छ भने त्यत्रो सिट भएको प्रतिपक्षीहरू त भारी परिहाल्छ।
यो व्यवस्थाको दोषको कारणले गर्दाखेरि ठुला दल मिल्नु पर्यो भन्ने तर्क हो डाक्टर साहब।
अहिले त होइन, कन्ट्री त खतम हुन आँट्यो त। तपाईँको कुनै पनि व्यवसाय गर्ने व्यापारीहरू, चाहे त्यो स्कुल चलाउने होस्, चाहे त्यो कलेज चलाउने होस्, चाहे त्यो होटल चलाउने होस्, होइन, जुनसुकै व्यवसाय गर्ने उद्योग धन्दा कल कारखाना जे छन्, कोही पनि आजको दिनमा खुस छैन, ह्याप्पी छैन, कम्फर्टेबल छैन, व्यवसाय चल्ने स्थितिमा छैन। चल्न सक्ने सम्भावित व्यवसायहरूलाई चाहिँ जो गोविन्द केसीहरू देखाएर होइन प्ले कार्ड बोकेर माइती घरमा चाहिँ जो नारा जुलुस गरेर चाहिँ जो नस्लबन्दी गरिदिया छ, रोकिदिया छ, बन्द गराइदिने स्थितिमा पुर्याइदिया छ, होइन। अब हेर्नुहोस् न, नर्सिङ कलेजहरू सयौँको सङ्ख्यामा बन्द गरिदिएको छ, नर्स पाएको छैन, डबल ड्युटी लाएर चाहिँ नर्सहरूको चाहिँ अहिले चाहिँ जो हालत खराब छ बिचरा, होइन।
त्यही पनि देश छोडेर गएको गएका छन्।
एएनएमहरू राखेर काम गराउनु परेको छ, होइन।
हो,
देशबाट बाहिर जाने मात्रै समस्या होइन, उत्पादन 1400 छ, 1400 नर्सेसको उत्पादनले यो मुलुकको आवश्यकतालाई मिट गर्छ यार। अनि यो कुरा प्रचण्डलाई थाहा छैन, यो 1 घन्टा 24 घन्टाभित्रमा हल गर्नुपर्ने विषय होइन। अनि अरबौँ रुपियाँ लगानी गरेर बसेका मनमोहन मेडिकल कलेजहरू, people's medical college, dental college, यहाँ नेसनल मेडिकल कलेज, झापाको दुर्गा प्रसाईको के अरे चाहिँ बिएमसी मेडिकल कलेजहरूलाई 10औँ 12औँ 15औँ वर्षदेखि तडपाएर किन राखेको? 6000 बच्चाले यो वर्ष पढ्न पाएको छैन भने यो चाहिँ कस्तो देखियो भने यो राजनीतिमा राजनीतिक अपराधीकरण है, यिनलाई चाहिँ त्यो डाहा छ। यो चाहिँ दुर्गा प्रसाई जस्ता मान्छेहरूको कलेजलाई दियो, राजेन्द्र पाण्डेहरू जस्ता मान्छेहरूको कलेजलाई सम्बन्धन दियो भने यी धनी बन्छन् भन्ने दृष्टिकोण, त्यो मानसिकताबाट ग्रसित भएर आज चाहिँ अरबौँको लगानी चाहिँ मान्छेहरूको डुबाइदिएको छ। अनि चल्छ देश
गोविन्द केसीको आन्दोलनको फ्याक्टर र त्यसभित्रको पछाडिको सिनारीोमा चाहिँ काङ्ग्रेस अझ महामन्त्री गगन थापाको पनि कहीँ न कहीँ यसो ब्याकअप पुसअप टाइपको छ, त्यो हिसाबले चाहिँ यो खालको परिस्थिति सिर्जना भयो भन्छ
होइन। होइन, म व्यक्तिमा जान्न, तर एउटा निश्चित रूपमा एउटा कुरा के हो भने गोविन्द केसीको आन्दोलन काङ्ग्रेस पार्टीका केही नेताहरू है र काङ्ग्रेससँग सम्बद्ध रहेको भातृ संस्थामा रहेका काङ्ग्रेसका केही डाक्टरहरू समेतको संलग्नतामा र अन्तर्राष्ट्रिय शक्तिहरूको आडमा पेनिट्रेसनमा गरिएको हो यो है। यो कुनै डराउनु पर्ने केही पनि छैन। तपाईँले देख्नु भएन रासपाको ती नेत्री छन् नि, के अरे तिनको नाम के अरे तोसीमा कार्की।
डाक्टर तोसीमा।
तोसीमा कार्की चाहिँ के अरे चाहिँ त्यो ब्यानर बोकेर त्यहाँ कुद्थिन् नि, त्यो बापत पुरस्कृत भइन् नि त, त्यहाँबाट गएर भक्तपुरमा चुनाव लडिन् त।
हो,
अनि गोविन्द केसी सरहरू त सबै त्यहाँ त प्रचार प्रसारमै जानुभयो नि, देख्नु भएन कनेक्सन?
ललितपुरमा
त्यस कारणले यो मुलुकलाई बिगार्नेहरू यी अन्तर्राष्ट्रिय दलालहरू जसले चाहिँ यो देशलाई, देशको इकोनोमीलाई, यो देशको उद्योग धन्दाहरूलाई, यो देशको हेल्थ सेक्टरलाई ध्वस्त पारेका छन्, तिनको आवाज ठुलो छ अहिले हेर्नुहोस्। अनि सरकार थुर्रो भएको छ र यसमा यो त यो ठुलो डिजाइनमा छ, हेर्नुहोस् यो डिजाइनमा छ।
अन्तर्राष्ट्रिय दलालबाट परिचालित हुने यिनीहरू।
नभएदेखि यो देशमा 1400 नर्स मात्रै उत्पादन गर्नुपर्ने कारण के छ? यो देशका अरबौँ लगानी गरेर पूर्वाधार पुर्याएका मेडिकल कलेजहरूलाई कक्षा सञ्चालन गर्न नदिनुपर्ने कारण के छ? हामी सुन्न चाहन्छौँ। यो देशका मेडिकल कलेजहरूको सिट सङ्ख्या घटाएर होइन के उपलब्धि भयो? छात्रवृत्तिका सिट घटाएर उपलब्धि के भयो? यो हामी सुन्न चाहन्छौँ। यो त हामीले नबोल्या पो त हिजो, अब हामी बोल्छौँ। त्यस कारणले यी विदेशी दलालहरूले विदेशी एजेन्सीबाट पैसा खाएर अनि त हाम्रो गोविन्द केसी सर त बिचरा अब त्यहाँ टिचिङमा बस्नुभएको अनम्यारिड सोझो मान्छे, एकोहोरो मान्छे होइन, अब फेरि अनम्यारिड मान्छेहरू त्यति नर्मल मानिन्ने कि सबैलाई त नभनौँ होइन। अब अनि उहाँलाई चाहिँ अनसनको बहाना गराउने, अनि त्यो टोटल प्यारेन्टल न्युट्रिसन भन्छ मेडिकल साइन्समा, 9 वर्ष 10 वर्षसम्म नेतन्याहरूलाई बचाएको हो नि त। आइसियु मान्छे कसरी बाँच्छ? अनि हालिदिने ड्रिप मार्फत अनसन बस्यो भनिदिने नाटक गराएर चाहिँ, अनि काङ्ग्रेसका नेताहरू बस्ने दुई चारवटा, सबै काङ्ग्रेस होइन, काङ्ग्रेस सबै त्यसको पक्षमा छैन, फेरि हाम्रो पार्टीको आधिकारिक धारणा पनि त्यो होइन, तर केही मान्छेहरू त्यहाँ बस्ने अनि ए मिडियामा निकाल्ने, अनि देशको चाहिँ यो चाहिँ अर्थतन्त्र, देशको मेडिकल एजुकेसन, देशको नर्सिङ एजुकेसन, प्यारामेडिकल एजुकेसनलाई ध्वस्त पार्ने काम भएको हो र त्यो अहिले पनि जारी छ, अहिले पनि जारी छ,
तर अदालतले खोलिदियो बिएनसीको हकमा, अब अरूको हकमा चाहिँ
खोल्या छैन। अदालतले त्यो चाहिँ भर्खर प्रिलिमिनरी आदेश हुँदैछ। त्यस्तो त परमादेश दुईवटा, नेसनल र पिपुल्सको, म 72 साल 74 सालमै परमादेश जारी भएर अन्तिम भएर मानहानीको मुद्दामा छ, त्यसलाई म अहिले खोलिसक्यो भनेर भन्ने स्थिति यहाँ छैन। सरकारमा बस्नेहरूको यो अपराधीकरण, आपराधिक मानसिकताबाट जब यिनीहरू चाहिँ निस्कँदैनन्, जबसम्म निस्कँदैनन् तबसम्म यी कुराको हल हुनेवाला छैन।
डाक्टर साहब जस्तो
नारायण काजी सुन, नारायण काजीलाई के मतलब यो देश भाँडमा गए, प्रचण्डलाई के मतलब देशमा भाँडमा जा, उनलाई सत्ता चाहिएको छ, के मतलब छ भन्नुहोस् न। नभएदेखि देश चलाउने प्रधानमन्त्रीले फुल कन्सर्न लिएर यी चिज हल गर्नु पर्दैन, यस्तो हुन्छ। त्यो राजेन्द्र पाण्डेको छोरो बिचरा हेर्नुहोस्, यिनलाई यहाँ कलेज चलाउन दिएनन्। सन्तोष पाण्डे भन्ने एकजना भाइ रहेछन्, मैले अस्ट्रेलियामा भेटेँ। आज उहाँ 8000 बच्चा पढाएर ती घले छन् नि हाम्रा, के अरे शेष घलेको चाहिँ कम बराबरीमा चाहिँ आज अस्ट्रेलियामा कलेज चलाएर भएका छन्।
शेषकले
हेर्नुहोस् त, एउटा त्यति क्यापेबल मान्छेलाई यहाँ गरिखान नदिए होइन हुन्थ्यो के भनौँ आएको भए विद्यार्थी नेपाली पढाउँथ्यो होइन कि होइन, अलिअलि विदेशी ल्याएको भएदेखि त्यो चाहिँ डलर आउँथ्यो होइन। आज अफ्रिकाबाट, तपाईँको अस्ट्रेलियाबाट, क्यानाडाबाट, ब्राजिलबाट यहाँ चाहिँ विद्यार्थीहरू ल्याउन सकिन्छ। जे चिज बेच्न सकिनेछ त्यो चिज बेच्न नदिने। हाम्रो मेडिकल एजुकेसन चाहिँ अमेरिकामा पनि भ्यालिड छ के, वर्ल्ड वाइड भ्यालिड छ। हाम्रो क्वालिटी चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ भ्यालिडेट छ। भारतीय जे डाक्टरहरूको क्वालिटी हो त्यो लेभलमा छौँ हामी, बुझ्नुभयो नि। हिजो गिरिजाप्रसाद कोइरालाहरूले दुःख गरेर इन्डियनहरूलाई बोलाएर मणिपालहरूलाई ल तिमी चाहिँ जग्गा पनि हाम्रो लैजाऊ, बिल्डिङ पनि हाम्रो लैजाऊ, अस्पताल पनि हाम्रैमा चाहिँ प्र्याक्टिस गराऊ अनि चलाऊ भने होइन। आज जब नेपालीहरू सक्षम भए अनि त्यहाँबाट त्यही भित्र काङ्ग्रेसभित्रको एउटा गुट लागेर गोविन्द केसीहरू खडा गरेर यो बर्बाद गरेको होइन, कसलाई थाहा छैन। हामीले त नाम नलिएको, अहिले परिस्थिति आयो भने सदनभित्र हामी नाम नदिन्छौँ, भोलि नङ्गाइदिन्छौँ नेताहरूलाई हामी। यसरी चाहिँ तपाईँको चाहिँ यही ढङ्गले होइन यो देशको चाहिँ यो अर्थतन्त्रलाई डुबाउने, यो देशको हेल्थ सेक्टरलाई चाहिँ जो चकनाचुर पार्ने प्रपञ्च हाम्रा नेताहरूले पनि कसरी रच्छन् भने ठुला हुन् या साना हुन् तिनका विरुद्धमा लडिन्छ। नेपाली जनताको अगाडि एक्सपोज गरिदिन्छौँ हामी।
संविधानले त्यो गर्दै पनि आउनु भएको छ डाक्टर साहब। संविधानले दिएको अर्को एउटा पाटो चाहिँ यो दुईवटा कुरामा, एउटा हेल्थको यो परिस्थिति, अर्को एजुकेसनको पार्टमा चाहिँ अहिले पछिल्लो समय शिक्षा मन्त्रीको एउटा निर्णय पनि आयो, प्लस सामान्य मान्छेले अहिले बच्चा बच्ची पढाएर खान सक्ने परिस्थिति छैन डाक्टर साहब। अनि हामी यहाँ लोकतन्त्रको कसरी गुड्डी हाँक्नु?
होइन, मैले पटक पटक इभन सदनमा पनि उठाएको विषय यही हो। हामीले जम्मा 4-5 लाख बच्चामध्ये एसएलसी 4-5 लाखले दिन्छ नि, त्यो मध्ये 50% बच्चाहरूलाई मात्रै हामीले सफ्ट लोनको व्यवस्था गर्दा पुग्छ, सबैलाई चाहिँदैन नि। जस्तो मेरो बच्चालाई आजको मितिमा सफ्ट लोन चाहिँदैन हो कि। अब विश्व बजारबाट 1% ब्याजमा पैसा उठाउन सक्छ राज्यले, त लगानी कहाँ गर्ने भन्दाखेरि हाम्रो चाहिँ अहिलेको पपुलेसनको 40% पपुलेसन 1 देखि 18 वर्षभित्रका बच्चाहरूको छ हो। अब 1 देखि 18 वर्षका बच्चाहरूलाई मात्रै ट्युनिङ गर्ने, ट्रेनिङ गर्ने, ट्रेन गर्ने होइन, र चाहिन्छ देशभित्र लिने, चाहिँदैन विश्व बजारमा हाइली क्वालिफाइड बनाएर पठाइदिने, ठिक छ। हामीले यति मात्रै गर्ने योजना बनाउने हो भने यो देश कायापलट हुन्छ, कायापलट, बुझ्नुभयो। म एउटा सुकुम्बासीको छोरो हो, मैले चाहिँ नपढेको भए मेरो पिताजीहरूले, मेरो आमाहरूले, मेरो बुवाहरूले हामीलाई सानैमा हलो जोताएर घरमा राखिदिएको भए आज म यहाँ आउने थिएन। मेरो दाइले पिएचडी गर्नुभयो, आज दाइका बच्चाहरू हार्वर्डमा पढ्छन्, एमआइटीमा पढिरहेछन्। मेरो बच्चाहरू इन्टरनेसनल मार्केट, नेसनल मार्केटमा पढ्दैछन्, छोरो एमबिबिएस गर्दैछ, छोरी मास्टर सिपिए सक्न आँटिन् होइन। दाइको दुईवटा बच्चा त्यस्तै छ, मेरो दिदीको दुईवटा बच्चाहरू त्यस्तै छ, दुइटै डाक्टर भइसके। तर हामीलाई हाम्रो बुवा आमाले त्यहाँ चाहिँ खेत जोताएर राखेको भएदेखि आज हामी कहाँ हुन्थ्यौँ? बढीमा अरबमा हुन्थ्यौँ, दुबईमा हुन्थ्यौँ, बुझ्नु भएन। त्यस कारणले हामीले हाम्रो आगामी पुस्तालाई हाम्रो जुन जुनियर पुस्ता छ नि, जुन बच्चाहरू छन् अहिले हाम्रो युथहरू जो छ, त्यसलाई चाहिँ पढ्न चाहेको विषय पढ्नको निम्ति इन्भाइरोमेन्ट दिनुपर्छ, फन्डिङ गर्नुपर्छ, सफ्ट लोन दिने, उसले तिर्छ भोलि, उसले त तलब खाएको तलब मध्येबाट 25% रिकभरी दिन्छ, त्यतातिर ध्यान दिनु पऱ्यो। छैन? तपाईँ हेर्नुहोस् त, यो गत 10 वर्षमा नेपालमा एउटा छात्रवृत्तिको सिट बढाएको छ। अहिले हरेक गभर्मेन्टले त्यसबारेमा सोच्नु पर्थ्यो, हरेक गभर्मेन्ट आउँदा त्यसमा प्रतिस्पर्धा हुनुपर्थ्यो। यो पार्लियामेन्ट अहिले 17 महिनाभित्रमा तपाईँले एक दिन यो पार्लियामेन्टभित्र कुनै एउटा मेजर डिस्कसनको रूपमा यो मुलुकको पढ्न नसक्ने दूरदराजको एउटा गरिबलाई पढाउनको निम्ति कुनै प्लानको बारेमा डिस्कसन भएको देख्नु भएको छ? यहाँ हुर्रा मुर्रा भैँसी कोनिके कुखुरा हाँस करप्सन सुन, अनि आफै एयरपोर्ट क्याप्चर गरेर सुन तस्करी गर्छ, आफ्नो मान्छे सिआइबीको प्रमुख बनाउँछ, आफू गृहमन्त्री बन्छ, अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ जो सुन तस्करी गर्छ, अनि नेपाली जनताले ताली पड्काएर बस्दिनु, ठुला कुरा गर्छ, भ्रष्टाचारी कुरा गर्छ। यहाँ हेर्नुहोस्, अनि भ्रष्टाचारीहरूले अनि अर्कोलाई फेरि भ्रष्टाचारी भन्छ। यी अपराधी नै अपराधीहरूको गिरोह चाहिँ यहाँ स्टेजमा चाहिँ यहाँ चाहिँ डान्स देखाएर बसिरहेको छ, हामीले हेरिरहनु परेको छ। तर त्यहाँभित्र धेरै निरपराध धेरै राम्रा मान्छे पनि छन् नि फेरि, त्यसको अर्थ यो सब अपराधी होइन नि फेरि।
यसमा चाहिँ हो
त्यहाँभित्र 96% 98% मान्छेहरू राम्रा छन्, 2, 3, 4% मान्छेहरू जो चाहिँ राजनीतिक अपराधीकरण गरिरहेछन् र पोलिटिक्सलाई व्यापारको रूपमा जसले कन्भर्ट गरिरहेछ होइन, जो लुटपाटमा लागेको छ, ती मान्छेहरूले सबै चकनाचुर पारे। हेर्नुहोस्, हामी निरीह भयौँ।
त्यो पार्टमा चाहिँ नेताले कि जसको नीति उसकै नेतृत्व, त्यो कम्युनिस्ट पार्टीको सिद्धान्त। नेताले नीति मार्फत लिड गर्नुपर्नेमा नेता व्यक्तिगत स्वार्थमा, पार्टीले एजेन्डा सेट गरेर पार्टीले देशलाई नेतृत्व दिन पर्नेमा पार्टी पनि अब यो धुलमिल खालको परिस्थिति डाक्टर साहब। अनि तपाईँले भन्नुभएको जस्तो 96% जो राम्रा विचारका छन् ती चाहिँ पछि पर्ने, त्यो 4%ले सबैलाई गाइड गरिदिने, होल्ड गरिदिने, यस्तो परिस्थिति
राजनीतिमा सिन्डिकेट छ क्या, सिन्डिकेट। या तपाईँ जतिसुकै क्वालिफाइड बन्नुहोस्, तपाईँ यहाँ पार्टीको पदाधिकारी बन्न सक्नुहुन्न, बुझ्नुभयो नि। सिन्डिकेट टिमका नाममा यहाँ स्वतन्त्रपूर्वक लड्ने मान्छेहरू जितेनन्, एउटा न एउटा टिममा सेट हुनैपर्छ, बुझ्नुभयो। अब टिमबिन जतिसुकै क्वालिफाइड मान्छे होस् त्यो जान सक्दैन भनेपछि त टिम त खुफिया एजेन्सीहरूले बनाइदिने भए। टिम कसले बनाउने भए? यिनै लुटपाट गर्ने मान्छेहरू छ, उनीहरूसँग पैसा छ, उनीहरूसँग शक्ति छ, उनीहरूसँग एप्रोच छ, उनीहरूसँग देशभरिको नेटवर्क छ नि त। हिजो टिमको नाममा पनि देशभरिको नेटवर्क छ, अनि तिनीहरू नै त्यहाँ बसिरहने भए। अनि चाकडी गरेका भरमा अनि अझ नेताहरूको पैसा कसले उठाइदिन्छ विश्वसनीय ढङ्गले भन्ने आधारमा मन्त्री बन्ने भए। अनि देश कस्तो हुने भयो भन्नुहोस् न, देश त बेहाल भइसक्यो।
त्यो त निराशाको कुरा भयो डाक्टर साहब।
निराशा नै हो, तर अब यसलाई तपाईँ हामीले आफ्नो सेक्टरबाट विद्रोह गर्नुपर्छ।
कस्तो खालको भित्र
हरेक सेक्टरले विद्रोह, मैले अहिले बोलेर विद्रोह गरिरहेको छु, यो एउटा विद्रोह हो। मैले देशका राजनीतिक नेताहरूका बारेमा, अहिलेको राजनीतिक अपराधीकरणको बारेमा मैले त बोल्ने आँट गरिरहेको छु नि, होइन? मलाई चाहिँ कुनै पनि बेला यिनीहरूले एक्सन लिन सक्छ, कारवाही गर्न सक्छ, एट्याक गर्न सक्छ, अनेक हुनसक्छ नि त।
हो
तर मैले त्यसको परवाह नगरिकन बोलिरहेको छु नि। हामी जस्ता 1 लाख मान्छे निस्क्यौँ त सत्ता पलट हुन्छ। यिनलाई लुट्ने अथोरिटी होइन, नेपाली जनताले यिनलाई लुट्ने अथोरिटी दिए होइन के, यो देश राम्रो गरी चलाऊ भन्ने अथोरिटी दिए हो, बुझ्नुभयो?
त्यो आँट किन हुँदैन डाक्टर साहब? विवेकलाई बन्धक किन बनाउँछन् त? हो
अनि देशको first largest party, second largest party सडकमा छ। अब यहाँ 32 सिटले यता र उता पारेर चलाइदिएको छ, खाइदिएको छ। हो त्यो उत्तर दक्षिणको चाहिँ जो सेटिङ मिलाएको छ, अब चाहिँ बिग बोसहरूले बनाइदिएको छ। अब जे गर्दा पनि भयो।
होइन, त्यो पनि सरकार, अब सरकार कहिले ढल्छ यस्तो पाटोमा डाक्टर साहबले सूचना राख्नुहुन्छ।
तपाईँ आफै भन्नुहोस् न, होइन सुन्दैछु भने क्या,
सत्ता ओल्टे कोल्टे परेको छ, कुनै पनि बेला ढल्न सक्छ भनेर माधव नेपालको प्रतिक्रिया छ।
तपाईँ आफै भन्नुहोस् न, तपाईँ आफै भन्नुहोस्, 275 सिटमा 32 सिटले क्याप्चर गरिदिने कुरा यो आफैमा हास्यास्पद होइन? साँच्चै भन्नुहुन्छ भने हाम्रो शेरबहादुर दाई र केपी ओलीले डाडुमा पानी तताएर भन्छ नि, हाम फाल्ने दिनु नि यो त। उहाँहरू जस्तो खेलाडी, उहाँहरू जस्तो पटक पटक अन्तर्राष्ट्रिय जगतले छक्क पर्ने खेल खेल्ने मान्छेहरू तुम शरणम गरेर बस्नु भएको छ। हेर्नुहोस् हालत छैन। यो किन भएको भन्दाखेरि बिग बोसहरूलाई कसले रिझाउने र सबभन्दा नजिकको दलाल को भन्ने आधारमा यो भएको छ। अब यस्तो छ, माधव नेपालजीले भन्नुभयो भन्ने कुरामा यस्तो छ क्या, माधव नेपाल आफैमा चाहिँ असल नेता हो मेरो बुझाइमा। म चाहिँ झुट कुरा बोल्दैन। मेरो माधव नेपालप्रतिको उहाँप्रतिको बुझाइ चाहिँ बडा पोजिटिभ छ। उहाँ नेपालको एउटा कल्चर्ड नेता, आफू चाहिँ प्राइम मिनिस्टर हुँदाखेरि पनि स्टेप डाउन गर्दा टाइममा राजीनामा गर्नुभएको, सत्ता लोलुपताबाट अलिक पर बसेर तुरुन्त छोड्नुभएको होइन।
हो,
जसलाई पनि राजनीति गर्दा प्राइम मिनिस्टर हुने इच्छा त हुन्छ नि त। अब त्यो चाहिँ हो, त्यो इम्प्रेसन मलाई छ। उहाँ असल मान्छे हो, राम्रो नेता हो, करप्सनको चार्ज नलागेको मान्छे होइन अहिलेसम्म। तर अब माधव नेपालजीको पार्टीमा 10 सिट छ क्यारे होइन,
10 सिट हो।
10 सिट, 10 सिटमा त्यहाँ पनि दुईवटा गुट छ, झलनाजीको एउटा छ, उहाँको एउटा छ, उहाँ अल्पमतमा हुनुहुन्छ भन्ने सुनेको छु। अब 3-4 सिट आफूसँग राखेर देशको प्रधानमन्त्री हुनुभयो भने उहाँ त पपेट प्रधानमन्त्री बन्नुहुन्छ
होइन, उहाँलाई पनि त प्रधानमन्त्रीको अफर गइसक्यो अरे त,
होइन। माधव नेपालजी अहिले प्रधानमन्त्री भएर मुलुकले चाहिँ निकास पाउँदैन के। उहाँ चाहिँ अलिकति बढी सिटसहितको माधव नेपाल, हिजोको नेकपा एमालेको महासचिव भएको अवस्थाको माधव नेपाल उहाँ भइदिएको भए कन्ट्रीले सोल्युसन पाउँथ्यो। अब अहिले बेलुका ढल्छ कि भोलि बिहान ढल्छ भनेर निन्दा नलाग्ने अवस्थाको प्रधानमन्त्री भएर कसरी सोल्युसन हुन्छ हौ? हुँदैन। त्यस कारण अहिलेको आवश्यकता त खासमा भन्नुहुन्छ भने राष्ट्रिय सरकार हो, काङ्ग्रेसको नेतृत्वको सरकार र राष्ट्रिय सरकार। अर्को चाहिँ के हो भन्नुहुन्छ भने अहिले काङ्ग्रेसले लिड गर्न सक्दैन, काङ्ग्रेस लिड गर्ने परिस्थिति छैन भने नेकपा एमालेको नेतृत्वको सरकार, उहाँलाई 40% टाइम दिने, 60% हामीले लिने, इमान्दारितापूर्वक एउटा एग्रिमेन्ट ड्राफ्ट गर्ने, सिग्नेचर गर्ने, नेताहरूले त्यसलाई लागू गर्ने। अन्तर्राष्ट्रिय फोर्सहरूले यो नगर भन्दाखेरि पनि होइन यो देशलाई यही आवश्यक छ भन्ने र त्यसलाई क्रस गरेर यो इन्टरनेसनल फोर्सहरू यो चाहँदैन अहिले कि।
त्यो गर्नलाई कसले रोक्यो? त्यसो भए त नेपालका राजनीतिक दलहरू इभन अहिले ठुला साना जेसुकै भने पनि तपाईँहरू जतिको नेताहरू चिन्ता गराइ गराइ गर्ने, उहाँहरू चाहिँ उता के भन्दा रिजाउँछन् त्यो रिजाएको रिजाइ गर्ने परिस्थिति पो रचना राख्छ।
हाम्रो के हैसियत छ र पार्लियामेन्टमा यसो जाने, हाजिरी गर्ने होइन, नेताहरूले चाहिँ व्हिप जारी गर्छन्, हुन्छ हजुर भन्ने होइन, भोट हालिदिने हिँड्ने, बोल्न पनि 4 महिना 6 महिनामा एकचोटि पाइने हो, अहिले त सदन पनि चलाएको छैन। हाम्रो हैसियत त चिर
त्यसो भए त यो व्यवस्थामै प्रश्न उठ्यो नि त डाक्टर साहब, यो व्यवस्था राखुन्जेलमा यस्तै परिस्थिति रहेछ नि त।
होइन। व्यवस्था चाहिँ संसारको उत्कृष्ट व्यवस्था नै यही हो।
प्रत्यक्ष निर्वाचित कार्यकारीका कुराहरू आइरहेछन्।
तर तपाईँलाई भने नि यो थर्ड वर्ल्ड कन्ट्रीमा भर्खर भर्खर डेमोक्रेसीमा हामी इन्ट्री गरेको, यो मेच्योर डेमोक्रेसीको स्टेजमा नपुगेको हुँदाखेरि र नेताहरूले लुटपाट गरिरहँदाखेरि जनताहरू चुप लाएर बस्ने यो बेकुप जनताहरू भएको देशका खासमा भन्नुहुन्छ हामी बेकुप हो के बुझ्नु नि। यहाँ उहिले विद्रोह भइसक्नु पर्थ्यो, श्रीलङ्काको हजुरबा हुनुपर्थ्यो यो देश।
श्रीलङ्का हुनुपर्थ्यो यो देश।
कता श्रीलङ्का? म त तपाईँलाई भनिरहेको छु नि, जनताले साँच्चीकै थाहा पाएका दिन, नेताहरूको हैसियत हविगत थाहा पाएका दिन यहाँ चाहिँ नेताहरू बालुवाटारबाट हुन्छ नि अन्डरवेयर लाएर एयरपोर्टसम्म नपुग्न नभ्याउने स्थिति हुनसक्छ भनिरहेको छु नि म त। यो सधैँ चल्दैन हजुर, यसरी देश सधैँ चल्दैन। यो लुटपाट कहिलेसम्म? दुई चारजना मुठीभरका मान्छेहरूले लुटेर अनि जनता रोएर बसेर देश चल्छ? चल्दैन। अहिलेसम्म सरकारले गरेको दुईवटा राम्रो काम भनिदिन्छु तपाईँलाई, खालि नराम्रो मात्रै भन्छ सुनिल भन्ने हुन्छ नि। प्रचण्डजीको नेतृत्वले दुईवटा राम्रा काम गर्यो। एउटा मेरो रिक्वेस्टमा प्रचण्डजीले पूर्वाञ्चल विश्वविद्यालयको मेडिकल कलेज सुरु गर्ने निर्णय गरिदिनु भयो क्याबिनेटबाट, मैले हातै समातेर गराएको, उहाँले त्यसलाई चाहिँ पोजिटिभली गरिदिनु भयो होइन, किन झुट बोल्नु हुँदैन मान्छेले, त्यसका निम्ति मैले धन्यवाद पनि दिएको छु। त्यो पनि सानो निर्णय होइन, किनभने गिरिजाको पालामा बिपी आउँदा सबै खुसी भयो नि, धरानको बिपी गर्न आउँदा, यो त्यस्तै निर्णय त हो नि होइन। त्यो हामीले गरायौँ, त्यो उहाँ प्राइम मिनिस्टर भएको भएरै भएको हो कि, किनभने नभए हाम्रै प्राइम मिनिस्टर भएको बेला गरिदिए भए पनि हुन्थ्यो, गरिदिएनन् होइन। अब अर्को चाहिँ अहिले मैले भर्खर हिजो सुने, आज न्युज आइरहेछ, यो इन्डस्ट्रीहरू कल कारखानाहरूलाई जग्गाको हदबन्दीको अलिकति रिल्याक्सेसन दिएको भन्ने आइरहेछ, मैले पढ्न पाएको छुइनँ। त्यो यदि त्यो हो भने बल्ल यिनीहरूको घैँटामा अलिअलि घाम लाग्न आँटेछ, किनभने एउटा ठुलो तपाईँ प्रोजेक्ट बनाउँदै हुनुहुन्छ, मिनिमम 50 बिघा जग्गा भयो भने राम्रो बन्छ, 11 बिघाभन्दा बढी जग्गा किन्न पाउँदैन, अनि बन्छ कहाँबाट? अनि हामी जस्तो मेडिकल कलेजको कुरा भनिदिन्छु, मेडिकल काउन्सिलको ऐनले 16 बिघा न्यूनतम भनेर जग्गा किन्यो, अनि ऋण अरबौँ रुपियाँ लोन लिएर आएर जग्गा किन्यो। यी म तपाईँ बसेको ठाउँ यो मैले 1.5 अरबभन्दा माथि लोन लिएर किनेको होइन। अनि अब यो बेचेर मैले कुनै अलिकति पार्ट भनौँ न, आधी जग्गा बेचेर लोन तिर्न खोजेँ भने मलाई बेच्न दिँदैन थियो, अनि न झुन्डेर मर्नु न चाहिँ बाँच्नुको स्थिति थियो। भनेपछि यो पनि अलिकति रिल्याक्सेसन दिएको भने यो पनि एक स्टेप अगाडि सरकार आयो भन्ने, नेताहरू आयो भन्ने बुझिन्छ। र परिस्थितिले अब लाग्ला 10 वर्ष 15 वर्ष 20 वर्ष लाग्ला, तर नेपालको भविष्य राम्रै छ, राम्रै गर्नुपर्छ। यसको आर्थिक विकासको पार्टमा हामीले चर्चा गर्नुपर्छ क्या। अब
साना मजौला न्यूनतम सडकतिर व्यापार गर्ने ती खालका, अब हजुरले भन्नुभएको अलि उद्यम चलाउन सक्ने व्यक्तिहरूलाई हो, त ती खालका व्यक्तिहरू त आज प्रताडित छन् नि बिचरा चाहिँ कहीँ कतै केही स्पेस पाएको छैन, सटरहरू भटाभट बन्द भएका छन्।
यसको सुन्नुहोस् न, म त्यो मैले तपाईँलाई भनिसकेँ, यसको एउटै सोल्युसन के हो भने हामीले 15 देखि 20 वर्षभित्रमा यो देशलाई समृद्ध देश बनाउन सकिन्छ। हामीलाई यति ठुलो बेनिफिट छ, त्यहाँ भारत छ जहाँ झन्डै 1.5 अरब त्यहाँ जनसङ्ख्या छ, त्यहाँ चाइना छ झन्डै 1.5 अरब जनसङ्ख्या छ होइन।
यसको हामीले 2-2% ल्यायौँ भने 6 करोड त टुरिस्ट मात्रै ल्याउन सक्छौँ। अनि त्यही भारतमा 8 लाख बच्चाले एमबिबिएस पढ्न पाउँदैन, बुझ्नुभयो? त्यो मध्ये 50,000 मान्छे ल्यायौँ भने त्यस उनका बाबुआमा आउँछन्, टुरिज्म बढ्छ। तर विडम्बना हेर्नुहोस्, 25,000 भन्दा बढी भारतीयले पैसा बोकेर आउन पाउँदैन, एरेस्ट हुन्छ, हतकडी लाग्छ, 3 गुणा पैसा राख्नुपर्छ होइन। अनि 25,000 भन्दा बढी ल्याउन नपाउने टुरिस्ट कस्तो टुरिस्ट ल्याउन खोजेको हामीले? एन्सर के दिन्छन् भने, एन्सर फेरि सजिलै दिन्छन् हेर्नुहोस्, एन्सर के दिन्छ, इलेक्ट्रोनिक्सबाट तिर्न पाइन्छ त भन्छ। इलेक्ट्रोनिक्सबाट पैसा नलिने कति ठाउँ छ? 90% ठाउँमा चल्दैन। चल्छ? म गयो भयो पहिला ठाउँमा खानु पऱ्यो भने इलेक्ट्रोनिक्स चल्छ?
चल्दैन।
चल्दैन। कैयौँ अहिले फेरिफेरीका होटलहरूमा चल्दैन, काठमाडौँमै कैयौँ ठाउँमा चल्दैन, चल्छ? अनि सधैँ कार्ड चल्छ भन्ने ग्यारेन्टी छ? मेरै कार्ड भनौँ न 30% ठाउँमा चाहिँ कति ठाउँमा डिफल्ट भएको छ, त्यस कारण दुईवटा कार्ड बोकेर हिँड्छु म, होइन? त्यो सोल्युसन होइन नि। अन्तर्राष्ट्रिय उसमा जाँदा तपाईँ अमेरिका जाँदा पनि मिनिमम $10,000 त बोक्न पाउनुहुन्छ, त्योभन्दा माथि मात्रै डिक्लेयर गर्ने हो। हाम्रै कानुनअनुसार, हाम्रै अहिलेको विद्यमान नियमअनुसार $5,000 चाहिँ टुरिस्टहरू लिएर आउनु पाउँछ भने $5,000 इक्विभ्यालेन्ट आइसी लिएर आउनु पाउने बनाइदिए भए हुँदैन थियो। भारतमा 500को नोट चल्ने हाम्रोमा नचल्ने, भारतमा 1000को नोट चल्ने हाम्रोमा नचल्ने, त्यो गर्न मिल्छ? आइसी ट्रान्जेक्सन हाम्रोमा हुने, तर अनि ठुला नोट चाहिँ चल्दै नचल्ने भने यो देश कङ्गाल बनाउन खोजे होइन। अनि यति सामान्य कुराहरू चाहिँ थाहा पाएर चेन्ज गरिरहेको छैनन्, हालत यस्तो छ।
डाक्टर साहब, त्यसो भए अब यो तमाम परिस्थितिको विषयमा कुराकानी गरेर अब राष्ट्रिय राजनीतिकै एजेन्डाहरू हेर्दाखेरि चाहिँ के हुने देख्नुहुन्छ? यो सत्ता गठबन्धन तत्काल परिवर्तन हुने अथवा अघि माधव नेपालको चर्चा पनि गरियो, प्लस केही समयपछि नै काङ्ग्रेस सरकारमा आउँछ भन्ने महामन्त्रीको तर्क पनि छ।
होइन, अहिले माधव नेपालजीले मात्रै चाहेर यो सरकार ढल्दैन है, किनभनेदेखि तपाईँ यसरी हेर्नुहोस् न, मेजर प्लेयरहरू अहिले सत्तामा हामी बाहेक अब नेकपा एमाले, रासोपा र काङ्ग्रेस, रासोपा र माओवादी मिल्दाखेरि लगभग उहाँहरूलाई 3 सिट मात्रै ल्याकिङ हुन्छ, अब स्वतन्त्रमै छन् 3 त होइन। अनि हाम्रो के अरे लोसपावालामा ठुलो विवाद ऊ छ होइन, अब विभिन्न छ नि फ्याक्टर, त्यस कारण अहिले यति चाँडै सरकार ढल्छ जस्तो मलाई लाग्दैन।
लोसपा
तर ढाल्न चाहँदा काङ्ग्रेस र एमाले मिलेर ढाल्नुपर्छ, त्यो चाहिँ सोलिड हिट हुन्छ क्या, निकास पनि हुन्छ, टिकाउ पनि हुन्छ, टिकाउ पनि हुन्छ।
निकास पनि भयो, सानाले तिघाइराख्नु नि परेन
फेरि अब लामो एउटा इतिहास बोकेर आएको मान्छेहरू नेकपा एमालेमा पनि हुनुहुन्छ, काङ्ग्रेस पार्टीमा एउटा इतिहास बोकेर आएका साथमा हाम्रा नेताहरू हुनुहुन्छ। अलिकति बुद्धिलाई पोजिटिभ गर्ने अनि घुस खान्न भनेर साँच्चै कमिटमेन्ट गर्ने भने त राम्रो मान्छेहरू छन् नि,
होइन। वामपन्थीहरू एक गराउने भन्ने जस्तो त्यो गतिविधि र मुभमेन्ट र अभिव्यक्ति त्यो खालको देखिन्छ नि त त्यहाँ।
त्यो दिने फन्डा हो। यो देशमा वामपन्थीहरू कहिले एक हुँदैनन्
हुन त उहाँहरू हिरक महोत्सव पनि मनाउनु भयो, 16 धारमा पनि पुगेका छन्। खैर, तर यतैपट्टि हेर्दाखेरि चाहिँ प्रचण्ड र केपी शर्मा ओली बिच अहिले अलिकति ट्युनिङ मिलेको हो,
होइन। अब त्यो त बाध्यता पनि हो नि, अर्को के छ र उपाय? उहाँहरू सहकार्यमा हुनुहुन्छ, ट्युनिङ नमिली सहकार्य कहाँ हुन्छ र? टेम्पोररी कुरा हो यो पर्मानेन्ट विषय होइन।
तर उहाँहरूको अभिव्यक्ति सुन्दाखेरि चाहिँ कम्युनिस्ट एकतातर्फै जानुपर्छ भन्ने प्रचण्डको तर्क देखिन्छ।
होइन, कार्यगत एकता होला, पार्टी एक हुँदैन उहाँहरूको, हुँदैन जस्तो लाग्छ मलाई।
माधव नेपालको मन चाहिँ फेरि यता काङ्ग्रेसतिरै ढल्किरहेको जस्तो देखिन्छ।
होइन, माधवजीले अलिकति लोभ गर्नुभएको हो जस्तो देखिन्छ, तर त्यसको अर्थ छैन, त्यसले निकास दिँदैन कन्ट्रीलाई। अहिले हाम्रा नेताहरूले, चाहे माधवजीले होस् चाहे हाम्रो शेरबहादुर दाईले होस्, कन्ट्रीलाई पर्मानेन्ट निकास दिने कुरा सोच्नु पऱ्यो क्या, तिगडमा सोच्नु भएन क्या। अब अहिले कि बुझ्नु भएन कि कन्ट्रीको पर्मानेन्ट निकास भनेको त सबै दल मिलेर राष्ट्रिय सरकार बनाएर सबैले एक्सेप्ट गर्ने मान्छेलाई प्राइम मिनिस्टर बनाएर गयो भयो, चाहे त्यो शेरबहादुर दाई होस्, चाहे त्यो डाक्टर शेखर कोइराला होस्, चाहे त्यो हाम्रो अर्को कोही मान्छे होस्, या केपी ओलीजी नै किन नहोस्, प्रचण्डजीलाई नै मान्छन् भने पनि किन नहोस् मानौँ होइन, या माधवजी नै होस्, एउटा परिस्थिति त्यो। अर्को होइन भने एमाले र काङ्ग्रेसले मिलेर संविधानलाई समेत, संविधानमा भएका अडचनहरूलाई समेत होइन, बाधक कुराहरू जे छन् त्यसलाई चाहिँ हटाएर चेन्ज गरेर राम्रो डेमोक्रेटिक प्र्याक्टिस र आर्थिक उन्नतिमा देशलाई आगामी 20 वर्ष प्लान बनाएर संसारको टप 10 इकोनोमिकल्ली चाहिँ साउन्ड कन्ट्रीहरूमध्ये कसरी त्यो ठाउँमा पुर्याउने भनेर छलफल गरेर योजना बनाएर गयो हुन्छ, बनाउन सकिन्छ।
त्यो विषयमा डाक्टर साहबले कुनै पहल केपी शर्मा ओलीसँग छलफल त्यस्तो केही भएको थियो?
होइन, अन्डर करेन्ट त्यस्तो होइन, अन्डर करेन्ट सबैले सबैसँग छलफल गरिरहेका छन्, भइरह होला, म त्यसमा इन्भल्भ छैन।
बिचमा केही कुराहरू भएको हुनेछ। तर अब
म इन्भल्भ भएको दिन पार लागिहाल्छ फेरि, तपाईँलाई यो चाहिँ म भनिदिइहाल्छु अहिले, फेरि पार लाउन सकिन्छ। हामी इमान्दारितापूर्वक इन्भल्भ हुन्छौँ नि त, हुँदा हामी त्यो फटाइ तिगडमबाजी त्यो गर्दैनौँ नि त।
डाक्टर साहब, अब आज जस्तो लोकतन्त्र ल्याउँदै गर्दाखेरि प्रादेशिक संरचनाको जुन खालको परिस्थिति छ नि, अब कोशीमा एक खालको छ, उता सुदूरपश्चिममा मुख्यमन्त्री बन्यो त्यहाँ अर्को त्यो विश्वासको मत पाउने नपाउने, कर्णालीमा मुख्यमन्त्रीले सबै मन्त्रालय धान्दैछ, उता जसपाले लुम्बिनी छोडिदिएर हिँडिसक्यो त्यहाँ अर्को लफडा, बागमतीमा मन्त्री बिना विभाग नियुक्त गर्ने कि जाने कि छोड्ने कि, कस्तो खालको भद्दा प्र्याक्टिस हो यो प्रादेशिक संरचना?
अहिलेको प्रदेश अहिले मलाई सोध्नुहुन्छ भने त यो पार्टीको आफ्नो धारणा छ हाम्रो होइन, तर म तपाईँलाई मेरो व्यक्तिगत कुरा भन्छु। यो जनतालाई, नेपाली जनतालाई बोझ भयो, बोझ के। अब खासमा यो चाहिँ सङ्घीय सरकार र स्थानीय सरकार दुईवटा लेयरले नै इनफ हुन्थ्यो यो होइन, र ब्युरोक्रेसीलाई अलिकति चुस्त दुरुस्त बनाएको भए पुग्थ्यो। अब यहाँ त नेता पाल्दैखेरि जनता हैरान भए है, कैयौँ मन्त्रीहरू पाल्नु पऱ्यो, त्यसलाई गाडी किन्नु पऱ्यो, फेरि सामान्य गाडीले हुँदैन, टोयोटाको महँगो गाडी किन्नु पऱ्यो, होइन त। अब मुख्यमन्त्रीको चाहिँ जो रवाफ त्यही खालको हुन्छ होइन, मन्त्रीहरूको त्यही खालको हुन्छ, खर्च यति धेरै बढ्यो, देश कङ्गाल हुने स्थितिमा गयो। अब मैले भनेर हुँदैन हजुर, मलाई सोध्नुहुन्छ भने त यो संरचना भत्काउनुपर्छ।
अनि अर्को धर्मको विषयमा पनि जुन खालको तर्क आएको छ नि डाक्टर साहब, कि हुन त काङ्ग्रेसको महासमिति बैठकमा एउटा स्टलै राखेर कुराकानी गरियो, त्यसैलाई आधार देखाएर प्रचण्डले गठबन्धन फेरे पनि भन्ने छ। धर्मको विषयमा जसरी भारत लगायतका केही देशमा चाहिँ सनातन संस्कार र संस्कृतिको त्यो आवाज बुलन्द बन्यो, नेपालको हकमा चाहिँ के हुनुपर्छ? किनभने
होइन, यस्तो छ, विश्व बजारका अरू देशको भन्दा हाम्रो देशको परिस्थिति स्ट्रक्चर फरक छ कि यहाँ विभिन्न जात जाति धर्म समुदायहरू मिलेर बसेको स्थिति हो। भारत त्यस्तो होइन हो कि, भारतमा हिन्दू मुसलमानका बिचमा ठुला दङ्गा हुन्छन्, हाम्रामा हुँदैनन् नि। हाम्रामा 10-20 जनाले यसो गर्न खोजे पनि तुरुन्त सबैले रोकिहाल्छन् नि होइन। हामी चाहिँ बकरिद मनाउन, ईद मनाउन मुसलमान साथीहरूकामा जान्छौँ, उनीहरू हाम्रो मन्दिरमा छिर्छन्, आउँछन् त होइन, हाम्रो चाडबाडमा आउँछन्, हाम्रो दसैँमा आउँछन् होइन।
आउँछ, हजुर हो।
अब तर कुरा के हो त फेरि पनि भन्नुहुन्छ भने नेपालमा चाहिँ यो बेकारमा यो किचलो गरे मात्रै हो होइन। ब्रिटिसहरू चाहिँ उनीहरू चाहिँ क्रिस्चियन धर्मावलम्बी हुन पाउने होइन, क्रिस्चियन अवलम्बीहरू धर्मावलम्बीहरू भएको देश भनेर उनीहरूले भन्न पाउने, अमेरिकनहरूले भन्न पाउने, बाइबलमै कसम खाएर काम गर्न पाउने मानौँ न भने हाम्रो चाहिँ सनातन कालदेखि चल्दै आएको यो चाहिँ हिन्दू अधिराज्य हो र धार्मिक सहिष्णुतासहितको सनातन कालदेखि चल्दै आएको हिन्दू अधिराज्य हो र माइनोरिटी धर्म, माइनोरिटी कम्युनिटीमा रहेका धर्म सम्प्रदायको समेत सुरक्षणको जिम्मा हिन्दूहरूको हो भनेर सुरुदेखि नै भनिदिएको भए होइन। हाम्रो चाहिँ हामीले क्रिस्चियन साथीहरूलाई नै घृणा गर्नु हुँदैन, हामीले मुस्लिम साथीहरूलाई नै घृणा गर्नु हुँदैन, हामीले अन्य जति पनि जैन धर्म लगाए सबै किराँत धर्म छन् नि त सम्प्रदाय, यी सबैको सुरक्षण संरक्षण र निर्वाध रूपमा उनीहरूलाई चाहिँ आफ्नो धार्मिक कार्यक्रमहरू, धार्मिक मुभमेन्टहरू गर्नलाई स्वतन्त्रतापूर्वक दिँदाखेरि या कसैले माइन्ड गर्दैन थियो। तर समस्या कहाँ भयो भन्दाखेरि अब मेरो क्षेत्रमा म तपाईँलाई बताउँछु, क्रिस्चियनहरूले बिचरा चाहिँ त्यो लास गाड्ने ठाउँ हुन्छ नि, डेड बडी गाड्ने ठाउँ, डेड बडी गाड्ने ठाउँ चाहिँ जो खोलाको डिलमा समेत चाहिँ जमिन पाएको छैन, अनि मान्छेले विद्रोह गर्छ नि होइन भन्नुहोस् त। त्यो त पाउनु पऱ्यो नि, मरेपछि लास गाड्ने ठाउँ नदिने, ऊ क्रिस्चियन भएको आधारमा नदिने त त्यो त भएन नि त। त्यो त हाम्रो सनातनी धर्मले त त्यो भन्दैन नि त। त्यस कारण हाम्रो सनातन धर्मले गरेको व्याख्या, धर्मप्रतिको व्याख्या, धार्मिक सहिष्णुतालाई ओझेलमा पारेर राजनीति गरेको हुँदाखेरि यस्तो समस्या भएको।
धार्मिकको यो विषय थियो डाक्टर साहब। खैर अब यतैपट्टि हेर्दाखेरि डाक्टर साहब, जस्तो सङ्घीय संसदमा त्यो संसदमा तलब भत्ता नलिकन जनताको सेवा गर्न सकिन्छ भनेर सुरुदेखि उदाहरण, एकमात्र उदाहरण प्रस्तुत तपाईँले गर्दै आउनुभएको छ। त्यहाँ देशका ठुल्ठुला करोडौँ श्री सम्पत्ति हुनेहरू पनि न्यूनतम घर भाडादेखि अनेकन त्यो 1000 रुपियाँको भत्तामा पनि र्याल चुहाउनेहरू देखिएको छ। तर त्यो संसदले जे खालको काम गर्नु पर्थ्यो, अघिल्लो पटकको अधिवेशनमा जम्मा एउटा कानुन पास, अहिलेको घुमाइफिराइ तिनवटासम्म चाहिँ पुगेको अवस्था रहेछ, प्रगति भयो भन्न थालेका छन्। के खालको अभ्यास गर्दैछन् डाक्टर साहब?
समस्या नै कहाँ छ भने राजनीतिक दलहरूका शीर्षस्थ नेताहरू 5-7 जना 5-7 जना 5-7 जना मान्छेले यो चलाउँछ क्या मेकानिजम आफ्नो पार्टी।
सबै।
जम्मा जम्मै 5-6 जना मान्छे हो क्या हरेक पार्टीमा, 5-7 जना भनौँ, 10 जनाभन्दा बढी होइन, ल 10 जनाभित्र राख्नु, 6-7 जना, नेकपा एमालेको 7 जना, काङ्ग्रेसको 7 जना, अरू अरू पार्टीको 5-7 5-7 मान्छेहरूले यो सबै संरचना, यो सबै चिज चलाएको छ। हाम्रो कुनै पनि काम छैन त्यहाँ, हाम्रो काम सिग्नेचर गर्ने हो। दसैँमा पालेको एउटा सप्रिएको खसीको जे काम हो नि, सर्लक्क काटेर मासु दिने जस्तै हामी चाहिँ त्यहाँ चाहिँ घोडा हौँ, बुझ्नुभयो? मजाले घाँस खुवाएर पिना खुवाएर राखेको घोडा, रेसको घोडा हो। हामीले ढक्क गरेर छडी हानेपछि गुडुट्टु कुद्छ नि घोडा, त्यसरी ढक्क गरेपछि हामीले छ्याप्प छापाने त्यति हिँड्ने हो होइन। बेला बेला यसो म अवसर पाएका बेला बोल्ने, त्यो पनि अलिक फरक गुटको मान्छे छ भने त्यहाँ सचेतकहरूले बोल्ने भर्सक, यसलाई बोल्न दिन नपायो भने त्यो भने दिइहाल्यो भने 5 मिनट दिने, अनि त्यो बोलेका बेला पनि अर्को पार्टीले फेरि त्यहाँ डिस्टर्ब गरिदिने, नेमापत्ति गरिदिने, बोल्नै चाहिँ रोक्ने। प्रजातान्त्रिक सिस्टममा त्यस्तो हुँदैन नि, नेमापत्ति पाइन्छ तर लास्टमा गर्ने नि त, होइन। त्यही कारणले गर्दाखेरि अब यो लिडरसिपमै समस्या हो सबै पार्टीमा। यो उहाँहरूले चाहिँ एउटा कोर टिम बनाएर एभ्री मन्थ दुईवटा कानुन पास गर्ने र यो चाहिँ यी झन्झटिला चिजहरूलाई चाहिँ गर्ने भनेर फास्ट ट्र्याकबाट गर्नु पर्दैन। 15-20वटा विषय फास्ट ट्र्याकबाट चाहिँ हल गरिदियो भने सकिहाल्छ नि। एजुकेसनको सवालमा, हेल्थको सवालमा, होइन, तपाईँको चाहिँ छात्रवृत्तिको सवालमा, एजुकेसनभित्रै हो, ट्याक्स कानुनको सवालमा हामीले हल गर्दा भइहाल्यो नि। कसले रोकेको छ? रोकेको छ? गर्न चाहँदैनन् उहाँहरू, गर्नुहुन्न। किन भन्दाखेरि अहिलेको ट्याक्स कानुनलाई चाहिँ व्यापारीहरूको हितमा अथवा देशको हितमा बनाइदियो भने त्यहाँ चाहिँ आन्तरिक राजस्वमा आफ्नो मान्छे हाकिम पठाएर पैसा उठाएर खानै पाइँदैन। चुनाव लड्दा पैसा चाहिन्छ नेताहरूलाई, बुझ्नु भएन? अनि ती ठुला व्यापारीलाई तर्साएर हतकडी मिनबहादुरहरूलाई अस्ति लाए जस्तो, होइन, अनि हतकडी लाएर पैसा अन्डर टेबल उठाउन पाइँदैन भने त अप्ठ्यारो पारिरहनु पऱ्यो नि त, होइन? त्यो छ समस्या त्यहाँनिर हो। अनि धेरैभन्दा धेरै नेपाली जनताका छोराछोरी डाक्टर, इन्जिनियर, नर्स भयो भने यिनलाई मान्दैन, यी फेज आउट हुन्छन्, होइन? अर्कै पुस्ता आइपुग्छ नि त। अस्ति एउटा बहिनी, पोखराको एउटा बहिनीले, सानी फुच्चीले प्रचण्डहरूलाई राखेर, भले एउटा नेपाली टिचरले त्यो भाषण लेख्यो होला, त्यो हेर्दा त्यस्तो लाग्छ क्या, तर प्रस्तुति र त्यसको कन्टेन्ट त राम्रो थियो नि। भनेदेखि त्यो कन्टेन्ट सुनिरहँदाखेरि यिनीहरू चाहिँ मान्छे हुन् भने अलिकति फिल हुनुपर्छ पर्दैन, परिवर्तन गर्नुपर्छ पर्दैन, पर्छ नि त, छैन? यो ढुङ्गा हो कि यिनीहरू मान्छे हुन् कि, हे भ्रष्टाचार भनौँ हो भनौँ, त्यो कसले भन्दैछ भन्दा एउटा भ्रष्टाचारले अर्कोको बारेमा भ्रष्टाचार गर्दैछ। अरबमा गरेको कि करोडमा गरेको फरक यति हो, होइन?
हजुर,
करोडमा हो कि अरबमा हो भन्ने मात्रै हो। भ्रष्टाचार त भ्रष्टाचारीले भ्रष्टाचारको विरुद्धमा क्वेसन उठाइरहेको छ यहाँ त, है हो।
म भ्रष्टाचार गर्दिनँ भनेर भ्रष्टाचार गरेर आएर बोल्छन्।
ल तपाईँलाई आज एउटा कुरा भनिदिन्छु म, भ्रष्टाचार नगरेको मान्छेले यो प्रश्न उठाएको भए, बुझ्नुभयो, देश झुक्थ्यो। तर यहाँ त राजनीतिक रिभेन्जका निम्ति अघिल्लो दिनसम्म सरकारमा आफू बसिरहेको छ, अनि त्यो ऊ भ्रष्टाचारी देख्दैन अर्कोलाई, भोलिपल्ट चाहिँ ऊ भ्रष्टाचारी देख्छ। यो पनि त राम्रो कुरा होइन नि, हो कि नि त? त्यस कारणले यो फेयर गेम भएको छैन, गेम फेयर हुनु पऱ्यो। अनि भ्रष्टाचार गर्नेले पनि अब भनौँ न गरेको छ छैन थाहा छैन, तर क्वेसन आइसकेपछि कमसेकम राजनीतिमा क्लिन चिट लिनुपर्ने, अब आयोगै बनाउनु नहुने लाग्छ साला महाराजै जस्तो के, कहाँबाट चाहिँ स्वर्गबाट आएको चाहिँ इन्द्रले पठाएको प्रतिनिधि पात्र जस्तो गरेर आफूलाई चाहिँ महाराज जस्तो चाहिँ खडा गर्ने, यी दुइटै प्रवृत्ति ठिक छैनन्। त्यस कारणले यो चाहिँ प्र्याक्टिकल र फिजिबल कुरामा जानुपर्छ नेताहरू,
त्यो आयोगको अथवा संसदीय समितिको पार्टमा अहिले गृहमन्त्रीमाथि काङ्ग्रेसले जुन खालको प्रश्न खडा गरेर केही कुराहरू जुन बाहिर निकाल्दैछ, यो पाटोमा गृहमन्त्रीको एक खालको जवाफ पनि देखिन्छ र प्रधानमन्त्रीले आइजिपीले अर्को खालको तर्क पनि दिइसक्नु भएको देखिन्छ। यहाँलाई के लाग्छ डाक्टर साहब?
होइन? प्रचण्डजीहरू यसमा फेयर हुनुहुन्न। प्रचण्डजीहरूको गेम के हो भने काङ्ग्रेस र रासोपालाई लडाउने हो कि। अब यहाँ काङ्ग्रेस पनि अलिकति बेकुफ भइरहेछ। हामीले एकपल्ट रविजीलाई रोस्टरमा गएर बोल्न दिएर गरे भने हुन्थ्यो, केही बित्दैन थियो, बित्थ्यो? डेमोक्रेटिक सिस्टममा रोस्टरमा बोल्नै नदिने भन्ने हुन्छ? यो हुँदैन। बोल्न दिएर अनि हामीले हाम्रो स्ट्यान्डलाई कायम राख्यो भने हुन्थ्यो। नेताहरूले इगोमा लिइहाल्नुभयो, अब नेताहरूले लिएपछि हामीले पनि त्यसलाई साथ दिनै पर्यो, होइन? र अर्को कुरा त के हो भन्नुहुन्छ भने अब सहकारीको सवालमा यो त 1 करोड 80 लाखको कुरा हो मलाई सोध्नुहुन्छ भने त यो अरब ठगेर दुबईमा लगेर थन्क्याएका विश्व बजारमा पैसा लग्नेहरू यहीँ छन्, हाम्रा पार्टीमा पनि छन्, अर्का पार्टीमा पनि छन्। यत्र यत्र काण्ड सुनकाण्ड कहाँ पुग्यो, कोट्याउनु पर्ने कुरो कोट्याएको छैन। सिआइबीको चिफ इन्भल्भ छ भनेको छ, उहाँ चाहिँ उपर खुट्टी लाएर चाहिँ नारायण काजी चाहिँ परराष्ट्र मन्त्री खाएर बसेका छन्। अनि काङ्ग्रेस पार्टीले उठाउनु पर्ने विषय मिस गरेको छैन, खै उठाएको? सुनकाण्ड छोडिदिने अब काङ्ग्रेसले? त्यसो हो भने त काङ्ग्रेसका केही नेताहरू चाहिँ हायर लेभलका नेताहरू पनि सुनकाण्डमा चाहिँ प्रचण्डहरूसँग नारायण काजीहरूसँग चाहिँ मिलेमतो गरेर पैसा खाथे भन्ने बुझिँदैन, के बुझ्ने जनताले, होइन? त्यस कारणले मेजर इस्युलाई छोड्ने अनि माइनर इस्युमा चाहिँ राजनीति गर्ने, यो त फितलो तरिका भयो काङ्ग्रेसको होइन। हाम्रो लिडरसिपले गरेको यो फितलो तरिका हो। अब यद्यपि अब नेताहरूले अब पार्टीले निर्णय गरिसके पछाडि मान्नै पऱ्यो, होइन? हामीले त्यसलाई मानेकै छौँ, होइन? अब म रविजीहरूले पनि त्यहाँ रविजी भन्दा पनि त्यहाँ चाहिँ प्रचण्डजीहरू त्यहाँ प्ले गरिरहनु भएको छ, उहाँहरूलाई पनि रासोपालाई सक्नु छ हो।
त्यो कुरा त रबि लामिछानेले बुझ्नु पर्थ्यो, रासोपाले बुझ्नु पर्थ्यो होइन। हिजो आफू बसेर उहाँ परतिर बसेर अपोजिसनमा बस्दा सुनकाण्डमा समिति बनाउनु लागेको होइन, 35 दिन हल्ट गरेर नेकपा एमाले रासोपाहरूले सरकारवादी सांसद मैले उठाएको प्रश्न हो सुरुमा, पछि अरू जोडिनु भएको उहाँहरू के होइन, छोडिसक्नु भएको थियो एजेन्डा। नेकपा एमाले पनि छोडिसकेको थियो एजेन्डा। मैले यहाँबाट जबरजस्त उठाएपछि फेरि चाहिँ युटर्न लिनुभयो उहाँहरूले, हो क्या नि? याद छ तपाईँलाई?
अहिले त गगन थापाले भन्न थाल्नुभयो ठिक गराएर चाहिँ त्यति बेला भन्ने हो।
सदनमा भिडियोहरू छन्, हो सदनमा भिडियो, सदनको भिडियोहरू छ। अनि त्यो रिपोर्टको चाहिँ अहिले इम्प्लिमेन्टेसन खोइ त, नेकपा एमाले रासोपाहरू सरकारमा गइसकेपछि इम्प्लिमेन्ट गरे खोइ। नारायण काजीलाई चाहिँ परराष्ट्र मन्त्री राखेर अनि त्यो सरकारमा बस्नुहुन्छ, यही हो नैतिकता? प्रश्न यो हो। फेरि हेर्नुहोस्, नबोले मात्रै हो म त। एक अर्को कुरा चाहिँ अब आफै समिति हिजो माग्ने अनि अहिले हामीले काङ्ग्रेसले माग्दाखेरि हुँदैन भन्नु चाहिँ अब त्यो हास्यास्पदको बालठ हो, त्यो समिति बन्छ
समिति नबनेसम्म काङ्ग्रेस त ब्याक हुने परिस्थिति देखिएन अहिलेसम्मको।
होइन। अब यस्तो छ, समिति नबनिकन काङ्ग्रेस अब ब्याक भयो भने यो काङ्ग्रेसको इतिहासमा कालो धब्बा हुन्छ कि त मागेर राख्नु हुँदैन थियो होइन।
तर 4 वर्ष यसरी नै अवरोध गर हामी चलाउँछौँ भन्ने खालको गृहमन्त्रीको तर्क छ।
कसको यस्ता यो सत्ताको उन्मादमा यस्ता घमण्ड सबैले देखाउँछन्, यी निगुरमुन्डी नभइहाल्छन्।
गृहमन्त्रीको
काङ्ग्रेस पार्टी भनेको एउटा शक्तिशाली पार्टी हो सर, त्यति सजिलो छैन। काङ्ग्रेसलाई सदनभन्दा बाहिर राखेर होइन, अथवा काङ्ग्रेसका डिमान्डलाई चाहिँ तपाईँको लात मारेर यो सदन कसैले चलाउँछु भनेर सोच्यो भने त्यो उसको निम्ति दुर्भाग्य हो, त्यो बेकार हो, त्यो हावा कुरा हो त्यो।
अध्यादेशबाट चलाइराख्यो भने अब त
त्यस्तो कहाँ हुन्छ, त्यो आन्दोलन हुँदैन। त्यसको भोलिपल्टबाट हामी सडक स्ट्रिट आन्दोलन सुरु गर्दैनौँ, त्यहाँ पुगेको छैन त्यो चिज। बन्छ भन्ने नेतालाई थाहा छ, हाम्रा नेतालाई पनि थाहा छ, उनीहरूलाई पनि बनाउनुपर्छ भन्ने थाहा छ। अलि दिन झुलाउन भन्ने हो।
यो 40 अर्ब
अहिले बनाउने बित्तिकै राष्ट्रपति सरकार छोड्छ होइन, मतलब प्रचण्डलाई त बिचरा मर्नु न बाँच्नु खानु न ओकल्नु भएको छ नि त्यो त होइन, हो कि नि त। राष्ट्रपतिले सरकार छोड्ने बित्तिकै सरकार ढलो, अर्को खेल्ने ठाउँ छैन।
माधव नेपालको मनेता ब्ल्याक।
अब छट्याइ गर्दा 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 वाक्क भएको छन्, शेरबहादुर दाईहरू पनि वाक्क, उता केपी ओलीजी पनि वाक्क, प्रचण्डसँग त सबै वाक्क छ नि त, आजित भइसकेको छ नि त होइन त। अब रासपा नयाँ प्लेयर हो, अलि दिन टिक्ला, त्यसबाट यो पनि आजित हुन्छन् उनीहरू पनि। त्यो कुरा त्यो सबलाई थाहा छ यो गेम।
अहिले सहकारी पीडितको हकमा कि डाक्टर साहब त्यो जिबी राई भन्ने व्यक्ति पक्रेर ल्याउनलाई यत्रो धेरै समस्या हो र अनि यो खालका
त्यस्तो होइन, मेरो इन्फर्मेसन त के छ भने जिबी राईलाई काहीँ न काहीँ मार्ने प्लान बनिरहेछ भन्ने इन्फर्मेसन छ।
जिबी राई मार्न खोज्दैछन्।
जिबी राई चाहिँ अब काहीँ न काहीँ मारिन सक्छ भन्ने निकै ठुलो मतलब एउटा इन्टेलेक्चुअल उसमा चाहिँ एउटा इन्फर्मेसन छ होइन। किनभने जिबी राई पक्राउ पर्दा या जिबी राई बाँचिरहँदाखेरि धेरै पोलहरू खुल्न सक्छन् नेताहरूका, ठुला नेताहरू फस्न सक्छन्, राजनीतिले अर्को मोड लिन सक्छ भन्ने आइराखेको छ। अब त्यो हेर्नुहोस्, भगवान् जाने, हेर्दैछौँ।
प्रहरी पनि भन्छ लोकेट गरिसक्यो, एउटा सुपुर्दगी सन्धिको आधारमा ल्याउन नसक्ने त हुँदैन होला राज्यले चाहँदाखेरि त।
नेपालको सरकारले चाहेको अहिले एक घन्टाभित्रमा जिबी राईलाई होस् या कसैलाई पक्ड्न सक्छ। हाम्रो पुलिस, हाम्रो मतलब इन्टेलिजेन्स सिस्टम एकदमै तगडा छ, त्यसलाई हामीले मान्नु पनि पर्छ। र हाम्रो सरकारले चाहँदाखेरि त्यो मलाई मलेसियन गभर्मेन्टलाई 2 मिनटमा ह्यान्डल गरेर ल्याउन सक्छ। यो अहिले संसारभर इन्टरपोल एक्टिभ छ, त्यो हावा कुरा हो, त्यो मान्छेलाई बेकुफ बनाउने कुरा हो। यो तपाईँ हामी जतिका मान्छेले यो क्वेसनै बेकार हो कि।
अहिले 40 अर्ब जति बाँडेर सहकारी पीडितहरूको आवाज मत्थर गराउने तयारी भयो सरकारको भन्ने खालको चर्चा भयो।
अब यो चाहिँ मलाई थाहा छैन, गऱ्यो भने अब त्यो फेरि अब नगरेको छ र कान्टोनमेन्टमै, अब कान्टोनमेन्टको नाममा फल्स चाहिँ सेना देखाएर अरबौँ लुटे होइन। देश आखिर लुट्न पाएको छन्, लुटेराहरू बसेको ठाउँमा के हुन्छ, अरू के आश गर्नुहुन्छ? जसरी लुटे पनि भयो, यताबाट लुट्ने कि यसरी लुट्ने कि सिधै लुट्ने कि बङ्गाएर लुट्ने कि पेपर मिलाउने खाने त हो
इलामतिरको चुनाव र त्यहाँ देखिएको माहौल कस्तो लागिरहेछ?
होइन। अब अहिले नै भन्न सक्ने स्थिति छैन, तर इलामेली जनताले काङ्ग्रेसलाई माया गर्नुपर्छ, माया गर्नुहुन्छ भन्ने लाग्छ मलाई।
पहिचानका मुद्दाका कुराहरू छन् त्यहाँ।
पहिचान त अब सशक्त उठिएको छ, त्यसलाई चाहिँ टाइमली एड्रेस गर्नु पर्थ्यो गभर्मेन्टले होइन, गरेन पनि। बुलेट प्रयोग गर्यो, बन्दुक प्रयोग गर्यो होइन, बुट प्रयोग गर्यो होइन, उनीहरू यही चाहन्थे। तर त्यसलाई चाहिँ हामीले छलफल गरेर त्यसलाई समाधान गर्नुपर्छ
डाक्टर साहब अन्तिम अन्तिममा पनि छौँ। अब नेपालमा कतारी राजाको भ्रमण, भव्य स्वागत, त्यो परिस्थिति, त्यो दृश्यहरू र कतारी राजा आउने दिन बिदा, विमानस्थल आधी घन्टासम्म बन्द, यी घटनाले दिएको सङ्केत।
होइन। विमानस्थल बन्द गर्ने कुरा त सेक्युरिटी रिजनले हो। अब यस्तो भिभिआइपीहरूको ट्रिप हुँदाखेरि त्यो पनि कतार अहिले संसारमै आर्थिक रूपमा समृद्ध होइन, र हाम्रो सायद देशले केही लगानीको एक्सपेक्टेसन गरे होला, विमानस्थल सेक्युरिटी रिजनले बन्द भएको त्यसमा मेरो भन्नु केही छैन, तर कुनै पनि देशका राजा रजौटा आउँदाखेरि यहाँ बन्द गर्नुपर्छ भन्ने कुरा चाहिँ गलत कुरा हो। यो प्रथाको अन्त्य गर्नुपर्छ। सडक एउटा सडक बन्द गरेर लिएर गए भइगयो नि, राम्रो ट्राफिक सिस्टम बनाए भइहाल्यो नि। यो प्रचण्डहरूले यो देखाएको ढर्रा हो,
भिभिआइपीहरू आउँदाखेरि बन्द गर्ने चलन थियो, त्यही भएर भने जस्तो तर्क।
होइन? देश बन्द गर्नु हुँदैन, चलाइरहनुपर्छ हाम्रो कन्ट्री।
हाम्रो देशको राजा वा राष्ट्रपति विदेश जाँदा त बन्द हुँदैन।
प्रचण्ड कतार जाँदा कतार बन्द हुन्छ? हुन्छ भने गरौँ हामी पनि, होइन भने किन त्यो लेभल गुलामी गर्नु पऱ्यो? सत्कार राम्रो दिने हाम्रो हिन्दू संस्कार अनुसार होइन। कतारी राजा आउनुभयो, हाम्रो पाहुना हो, हामीले रेस्पेक्ट दिउँ, पुगिहाल्यो नि
डाक्टर साहब, जाँदा जाँदै अब यहाँले देश र जनताहरूको त्यो घाउमा मलम लाउँदै हुनुहुन्छ, आफूले गच्छेले आफूले सके अनुसार जे गर्न सकिन्छ त्यो कोणबाट 25 जना विशेषज्ञसहित 5वटा जिल्लामा यहाँले फेरि एउटा अभियान सञ्चालन गर्दै हुनुहुन्छ निःशुल्क रूपमा, त्यसको विषयमा केही बताइदिनु।
होइन। यो त देश कस्तो अपराधीहरूको समूह भयो भने अहिले हामीले हेल्थ क्याम्प फिक्स गऱ्यौँ, हामी जाँदैछौँ, हामी रोक्दैनौँ। तर बाजुरामा हाम्रो हेल्थ क्याम्प रोक्नलाई काङ्ग्रेसभित्रकै एउटा लबी सशक्त रूपमा लाग्यो।
किन त्यस्तो हो डाक्टर साहब?
ल हेर्नुहोस्, म त अचम्ममा परेँ।
निःशुल्क सेवा गर्छु भन्दा नि नपाइने भयो।
निःशुल्क सेवा गर्छु, बोक्छु, ल्याउँछु, किडनी फेर्छु, मृगौला फेल भएकाहरूलाई मृगौला फेर्छौँ, फ्रीमा फेर्छौँ होइन, मुटुको अपरेसनमा मुटु फ्रीमा गर्छौँ, टाउको अपरेसनमा टाउको फ्रीमा अपरेसन गर्छौँ भन्न पनि नपाइने। हेर्नुहोस्, एउटा गुटका आधारमा त्यहाँ चाहिँ फिक्स भएको क्याम्पलाई तोडमोड गर्ने, बिगार्ने हेतुले त्यहाँ चाहिँ हिजो चाहिँ क्याम्प चाहिँ हाम्रो पिलिचोरको क्याम्पलाई चाहिँ उनीहरूले रोक्ने प्रयत्न गरे र हामीले त्यसलाई चाहिँ के भनेको छौँ भनेदेखि हामी सडकमा उभिएर भए पनि चेक गरेर हिँड्छौँ र त्यहाँका स्थानीय नागरिकलाई म यहीँबाट तपाईँहरूको मिडिया मार्फत आह्वान गर्न चाहन्छु, हामी पिलिचोर आउँछौँ, हामी सडकमा टेबल राखेर भए पनि तपाईँहरूको चेकअप जाँच गरेर जान्छौँ। कृपया क्याम्पको डेट चेन्ज हुँदैन, कसैको भ्रममा नपर्नु होला। स्थानीय काङ्ग्रेसको एउटा लबीले हामीलाई त्यहाँ असहयोग गरिरहेछ, त्यसलाई पनि चिर्नुपर्छ हामीले।
राजनीतिक दलहरूले यो खालका कोही व्यक्तिले चलाउँदा, अझ पार्टीभित्रकै सांसदको नेतृत्वमा चलाउँदाखेरि त्यसमा आपत्ति जनाउनु पर्ने के कारण हो?
त्यही बेकुब काम हो, मूर्खहरू, पटमूर्खहरू, यस्तै मान्छेहरूले चलाउँदा त यो देश बिग्रियो, बुझ्नु भएन कि? अब हामी त आखिरी काङ्ग्रेस एक किसिमले काङ्ग्रेसलाई प्रमोसन पनि होस्, नेपाली काङ्ग्रेसप्रति मान्छेहरूको श्रद्धा होइन, आत्मीयता बढोस्, ओहो काङ्ग्रेसका नेताहरूले चाहिँ सेवा गरिरहेछन् भन्ने होस् भन्ने पनि हो नि त हाम्रो लोभ थोरै। नभए हामी नेकपा एमालेकै साथीहरूलाई भनेर गइदियो भने हुन्थ्यो, मेरो राम्रै छ, नराम्रो छैन होइन। अब त्यहाँ एमालेका साथीहरूलाई फेरि चाहिँ भनेर गयो भने ए सुनिल शर्मा चाहिँ उहाँ चाहिँ ओलीको चाहिँ कान्छो छोरो जस्तो, यो चाहिँ ओली प्रमोट गर्न लाग्यो, एमालेमा जान आँट्यो भनिहाल्छन्। यो कस्तो अपराधिक पार्टी भयो भने नि, मतलब पार्टीका केही मान्छेहरू कस्तो अपराधिक मनोवृत्ति बोकेका भयो भने आफू पनि गरी नखाने, आफू पनि राम्रो नगर्ने, अर्काले गरेको कामलाई पनि एप्रिसिएट नगर्ने, अझ असहयोग गर्ने, भान्ने। तर यिनको अर्को पुस्ता जो जो लागेको छ नि देशका निम्ति, तिनको अर्को पुस्ताले दुःख पाउँछ। हामी गर्छौँ क्याम्प, क्याम्प हुन्छ, हामी भोलि बिहान फर्स्ट फ्लाइटबाट यहाँबाट धनगढी ल्यान्ड गर्छौँ। 13 गते हामी डोटीमा गर्दैछौँ, 15 गते हामी बाजुराको पिलिचौरमा गर्दैछौँ, 17 गते हामी हुम्लामा गर्दैछौँ सर्केघाटमा, अनि 19 गते हामी मुगुमा गर्दैछौँ गमगढीमा, 21 गते हामी जुम्ला र कालीकोटको बोर्डर सिमाना सबैलाई सहज परोस् भनेर त्यो नागमा भन्ने ठाउँ छ जहाँ पुलले छुट्याउँछ, जुम्लाका साथीहरूलाई नै हुने, कालीकोटका साथीहरूलाई नै हुने भनेर त्यहाँ नागमामा हाम्रो शङ्कर उपाध्यायजी त्यहाँको मेयर हुनुहुन्छ, बडा सहयोगी हृदयको, उहाँ हिजो पनि यहाँ आउनुभएको थियो, पटक पटक मलाई उहाँले भन्नुभयो दाइ यहाँ गरिदिनु पऱ्यो भनेर, उहाँकै आग्रहमा त्यहाँ लिएर जाँदैछु।
त्यहाँ चाहिँ कस्तो कस्तो रोग हुनेहरूले अब कस्तो खालको सेवा सुविधा उपचार के पाउँछन् डाक्टर?
सिम्पल नेपालीमा तपाईँलाई बुझाउँदाखेरि खुट्टाको पैतालादेखि टाउकोसम्मका नेपालभित्र उपचार हुन सक्ने सबै रोग दुईवटा कुरा बाहेक, एउटा कलेजोको प्रत्यारोपण हामी गर्न सक्दैनौँ, हामीलाई सरकारले लाइसेन्स दिएको छैन, 2 वर्षदेखि वेट गरिरहेको छौँ, सामान छ, प्राविधिक छ, सबै कुरा छ, लाइसेन्स दिँदैन। अर्को चाहिँ क्यान्सरको रेडिएसन के सेक्ने मेसिन अहिले हामीसँग छैन, नोबलमा इन्स्टल हुँदैछ, अझै 2-3 महिना लाग्छ। त्यो बाहेक यी दुईवटा कुरा बाहेक नेपालभित्र उपलब्ध भएका सबै लगभग सबै सेवाहरू हामीसँग छन्, अझ हाई क्लास हाई टेक्नोलोजीसहित छ र ती चिजहरू उहाँ हामी निःशुल्क रूपमा उहाँहरूलाई उपचार गर्छौँ। त्यहाँ सम्भव भएको त्यहीँ उपचार, त्यहाँ नभएको काठमाडौँमा ल्याएर निःशुल्क उपचार गरेर पठाइन्छौँ।
हस् हस् डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद, आभार व्यक्त गर्छु।
Thank you हजुर।